क्लब हिमालयन टाइगरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कुमार बाबु गजुरेल। यस क्लबले विगत एक वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। आफ्नो लागि त जसले पनि गर्छ र अरूको लागि गर्ने मान्छे कमै हुन्छन्। तसर्थ हामी टाइगरहरूले मिलेर क्लब हिमालयन टाइगर स्थापना गर्यौं। 2076 साल असोज 10 गते जिल्ला प्रशासन कार्यालय झापामा क्लब हिमालयन टाइगर दर्ता भयो। त्यसैगरी क्लबले आफ्नो शाखा त्यसैभरि विस्तार होस् भन्ने उद्देश्यका साथ समाज कल्याण परिषद नेपालमा पनि दर्ता गराएको छ। क्लब हिमालयन टाइगरले हुनेले दिउँ नहुनेले लिउँ भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै कार्यक्रम अन्तर्गत क्लब हिमालयन टाइगरले झापा स्थित बेलडाङ्गी भुटानी शरणार्थी क्याम्पमा पनि आफ्नो कार्यक्रम गरेको छ। यस कार्यक्रममा खाद्यान्न सामग्री अन्तर्गत दाल, चामल, नुन, सोयाबिन, तेल, त्यसैगरी महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याड र मास्क पनि वितरण गरिएको थियो। यस कार्यक्रमलाई क्लबका पदाधिकारीहरू, त्यसैगरी विदेशमा रहनुभएका दातृ निकाय र सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको छ। यस कार्यक्रमलाई सहज बनाउनका लागि स्थानीय बेलडाङ्गीका युवाहरूको पनि सहयोग रहेको थियो। चीनको वुहानबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वकै अर्थतन्त्रमा एकदमै प्रभाव पारिरहेको छ। त्यसले नेपाललाई नछोला भन्न त कल्पनै पनि गर्न सकिन्न। महामारीकै कारणले गर्दाखेरि विश्व नै लकडाउनमा बस्नु पर्यो। तसर्थ नेपालले पनि लकडाउनको सामना गर्नु पर्यो। अझै पनि नेपालका विभिन्न स्थानमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन भेटिरहेको छ। तसर्थ मजदुरहरूले आफ्नो काम गर्न पाएका छैनन् र उनीहरूको घरमा चुलो बल्न पनि पाएको छैन। मजदुरहरूले काम नपाएको कुरा त एकातिर छँदैछ, अर्कातिर उनीहरूको घरमा चुलो बल्न पाएको छैन र भोकभोकै बस्नुपर्ने अवस्था पनि आएको छ। आफ्नो ठाउँमा कोही पनि भोको नबसोस् र कसैले पनि खानको कारणले मर्नु नपरोस् भन्ने उद्देश्यका साथ क्लब हिमालयन टाइगरले हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ, आपद विपदमा सामाजिक उत्तरदायित्व वहन गरौँ भन्ने मूल नाराका साथ झापाको दमकबाट यस कार्यक्रम सुरुवात गरेको छ। कार्यक्रममा भुटानी शरणार्थी क्याम्प बेलडाङ्गीका मानिसहरू पनि यस कार्यक्रममा सहभागी हुनुभएको थियो। यस्तो महामारीको बेलामा पनि भोकभोकै बस्नु परेको र आफूले नसोचेको कुरा पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ एकजना वृद्ध।
मलाई अब एकदमै धन्यवाद छ। यो जस्तो भए पनि अब मैले नचिताएको कुराहरू पाउँदाखेरि मलाई कस्तो खुसी लाग्छ।
क्लबको कार्यक्रमबारे प्रश्न पार्दै क्लबका संस्थापक सदस्य तेजकुमार श्रेष्ठ।
हामीले चाहिँ यो क्लब हिमालयन टाइगर क्लबले चाहिँ यो कोभिड-19को अवस्था यसमा चाहिँ तपाईँको यो अहिले हुनेले दिएर जाउँ नहुनेले लिएर जाउँ भन्ने मूल नारालाई मनन गर्दै हामीले कसरी खाउँ भनिरहेको व्यक्तिलाई चाहिँ हामीले केही खाद्यान्न राहत दिनको लागि बेलडाङ्गीको 2 नम्बरमा आएको छौँ। यसमा भनेको हिमालयन टाइगर क्लबका हामी सम्पूर्ण सदस्यहरू आएर यहाँ दिने क्रम जारी छ सर।
टाइगरको यस कार्यक्रमले आफ्नो घरमा चुलो बल्न पाएको र यस्तो कार्यक्रम अझै पनि आइरहोस् भनेर खुसी व्यक्त गरेकी छिन् बेलडाङ्गी शरणार्थी क्याम्पकी मनु बराइली।
यो कार्यक्रम हुँदाखेरि आज हैन धेरै खुसी लागिरहेको छ। अब अझै अलिअलि भए पनि हामीले पायौँ, त्यही खुसी लागिरहेको छ। धन्यवाद तपाईँहरूलाई।
लकडाउनले काम गर्न नपाएको र खानेकुरा अभाव भएको भन्दै दीपक मोतेले क्लब हिमालयन टाइगरको यस कार्यक्रमप्रति खुसी व्यक्त गर्नुभएको छ।
एकदम खुसी लागिरहेको छ। बनी गरेर खाने पनि छैन, यतिको पाउँदाखेरि हामीलाई धेरै खुसी छ।
क्लबका आगामी दिनका कार्यक्रमहरूबारे प्रकाश पार्दै क्लब हिमालयन टाइगरका संस्थापक अध्यक्ष रेवत चन्द्र भण्डारी।
क्लब हिमालयन टाइगरले सामाजिक कामहरू, त्यसै गरेर मानवीय सेवाका कामहरू गर्दै आएको छ र हामीले अहिले पछिल्लो समय स्थानीय सरकारले लकडाउन गरेपछि जो चाहिँ मजदुरी गरेर खानुहुन्थ्यो उहाँहरूलाई समस्या छ भन्ने बुझेपछि हामीले अहिले राहतको कार्यक्रम चाहिँ 11 गतेदेखि कन्टिन्यू आजसम्म 19 गतेसम्म हामीले गरिरहेका छौँ। अब योभन्दा पछाडि हामी जो चाहिँ अत्यन्तै हामी घर घरमै पुगेर पनि राहत वितरण गरिरहेका छौँ। जो चाहिँ अत्यन्तै जसको घर ठुलो बल निभेको छ, समस्या छ, त्यो ठाउँमा हामी पुगेर राहत वितरण गर्छौँ। त्यसको अलावा हामीहरू अब जस्तो जो चाहिँ समस्यामा हुन्छ, जसलाई चाहिँ यो सङ्क्रमणले समस्यामा पारेको छ, उहाँहरूलाई पनि हामीहरू कुनै प्रोग्राम लिएर जाने सोचमा छौँ।
क्लब हिमालयन टाइगरले भदौ 11 गतेदेखि यस फुड बैंक कार्यक्रम सञ्चालनमा ल्याएको छ। क्लब हिमालयन टाइगरका पदाधिकारीहरूको व्यक्तिगत सहयोग, त्यसैगरी देश विदेशमा रहनुभएका सहयोगी मनहरूले गर्दा यस कार्यक्रमले सार्थकता पाएको छ। कार्यक्रममा दमक उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष साथै क्लब हिमालयन टाइगरका संस्थापक सदस्य राजु खड्काको पनि उपस्थिति रहेको थियो।
त मजाले हात गर्नु है।
का अलावा क्लब हिमालयन टाइगरले देशको संस्कृति जोगाउने उद्देश्यका साथ टोपी दिवस कार्यक्रम पनि मनाएको थियो। त्यसैगरी लत्ता कपडा वितरण कार्यक्रम। टाइगरले दमक झापाका विभिन्न आसपासमा सरसफाई कार्यक्रम गरेको थियो र सरसफाई कार्यक्रमलाई निरन्तरता दिँदै पनि आइरहेको छ। अब चाँडै नै क्लब हिमालयन टाइगरले आफ्नो शाखा विस्तार गर्ने भएको छ र तपाईहरू पनि क्लब हिमालयन टाइगरसँग जोडिन सक्नुहुनेछ र समाजका हरेक काममा तपाई पनि सहभागी हुन सक्नुहुनेछ। राहत वितरण अन्तर्गत क्लब हिमालयन टाइगरले लकडाउनकै बेलामा पनि दमकका विभिन्न स्थान, त्यसैगरी झापाका विभिन्न स्थानमा राहत वितरण गरेको छ। त्यसैगरी क्लब हिमालयन टाइगरले रक्तदान कार्यक्रम, सरसफाई कार्यक्रम लगायतका कार्यहरू गर्दै आइरहेको छ।
कोरोना भाइरसको महामारीबाट बच्नका लागि क्लब हिमालयन टाइगरले झापा दमकका विभिन्न आसपास, त्यसैगरी कमल गाउँपालिका क्षेत्रमा हात धुने ठाउँको पनि व्यवस्थापन गरेको थियो।